छ। अनि छोरीले मलाई फोन गरेर अनि म यहाँ छु भनेर अनि मलाई सम्पर्क गरिदियो। अनि मेरो कति मन खुसी हुन्थ्यो होइन। म चाहिँ एकदम अनि न खाना खाएको छु न के गरेको छु, उता नातिनी बिरामी छ, म कति दुःखमा छु। हिँड्दा हिँड्दा अहिले नि हस्पिटल गएर मेरो छोरी कहाँ छ मलाई नि थाहा छैन। 17 वर्ष लागेको छ अनि आज एक हप्ता भइसक्यो, यो सम्पर्कमा पनि छैन एउटा पनि। कति खोज्नलाई कोसिस गरिरहेको छु अनि भेट्टाउँदै भेट्टाएको छैन। अनि आज यति दिन भइसक्यो केही खबर नि छैन, केही उयो नि छैन, सम्पर्कमै छैन। अनि कता गयो भनेर अनि कति अनि खोजिरहेको हामी, अनि एउटा नि अनि कतै नि भेटाएको छैन होइन। अनि आज हामी मिडियामा आएका छौँ होइन। अनि हाम्रो छोरी खोज्नु।
मेरो छोरी जहाँ भए पनि अनि सम्पर्कमा आउनु। मैले यति माया गरेर राखेको छोरी पढाउँछु भनेर अनि जागिर पनि खुलाउँछु भनेर सात अहिले चाहिँ एसी दिएर बसेको र अहिले यहीँ कलेज पढ्छु भनेर बसिरहेको थियो र अहिले चाहिँ गएको मङ्गलबारको दिनमा चाहिँ नि हराएको कारणले अहिलेसम्म नभेटेको कारण चाहिँ म मिडियामा अनि आएको छु।
कतिमा आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर दुःखद खबरका साथ हामीहरू यहाँहरू समक्ष आएका छौँ। 17 वर्षको एकजना किशोरी हराउनु भएको रहेछ र यतिखेर फ्रेममा जो हराउनु भएको किशोरीको बुवा र आमा हुनुहुन्छ। आज यही विषयमा थोरै हामी कुराकानी गर्नेछौँ र विशेष गरी हाम्रो यो चाहिँ नितान्त उहाँहरूको लागि सहयोगको लागि बनाइएको भिडियो हो। सहयोग भन्नाले आर्थिक सहयोग होइन, यहाँहरूले यदि यो भिडियो भेट्नु भएको खण्डमा सेयर गरेर चाहिँ त्यो किशोरी खोज्नको लागि मद्दत गरिदिनु हुन हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। नमस्ते।
हजुर नमस्कार।
हजुरको नाम?
हजुर, मेरो हर्कबहादुर दराई।
हजुर दराई।
मेरो तुलसी दराई।
कहाँ गाउँ चाहिँ कहाँ हजुर?
मेरो तनहुँ दमौली हो सर, दमौली ब्यास नगरपालिका दुम्सी चौर।
काठमाडौँमा हुनुहुन्छ यतिखेर। काठमाडौँमा चाहिँ कहाँ बसोबास छ तपाईँहरू?
म अहिले काठमाडौँमा चाहिँ अहिले काठमाडौँ हुनाले भक्तपुर जिल्ला पर्दछ अनि भक्तपुर जिल्ला इन्जिनियरिङ कलेज आसपासको छेउमा बस्दछु म अहिले।
के गर्नुहुन्छ खास चाहिँ काठमाडौँ?
म अहिले चाहिँ हाल विद्युत प्राधिकरणमा काम गर्छु। हजुर
छोरी हराएको कुरा आयो, हामीलाई बिहान तपाईँको एकजना भाइले फोन गर्नुभएको थियो होइन, र त्यसपछि हुन्छ हामी पक्कै पनि सहयोग गर्छौँ भनेर तपाईँहरूलाई हामीले बोलाएका छौँ अफिसमा होइन। के भएको त्यो खास, कहिलेबाट हराउनु भयो? उहाँको नामबाट जानु।
हजुर, उहाँ चाहिँ पवित्र के अरे मेरो चाहिँ छोरी चाहिँ पवित्रा दराई हो, वर्ष चाहिँ 17 वर्षको हो र त्यहाँ चाहिँ अब आजभन्दा आज ठ्याक्कै एक हप्ता भयो, मङ्गलबारको दिनमा हो। अनि हामी मङ्गलबारको दिनमा चाहिँ नि हामी चाहिँ बाहिर थियौँ अनि काममा जाने भनेर हामी त्यो कुराकानी गरेको थियौँ। अनि त्यो दिनमा हामी अर्को ठाउँमा केही कार्यक्रम थियो, त्यो कार्यक्रम सिद्ध्याएपछि हामी ल छोरी 8 बजेपछि म फोन गर्छु अनि त्यो बाबा चोकमा आउनु, हामी त्यहाँ चाहिँ सँगै अनि काममा जाने भनेर मम्मीको म फोन चाहिँ दिएर छोडेको हो। अनि त्यसपछि हामी त्यहाँबाट निस्किँदै गर्दाखेरि फोन गरेर अनि ल ल हुन्छ बाबा म आउँछु भनेर चाहिँ अनि 8 बजे ठ्याक्कै अनि मैले फोन गरेँ। अनि फोन गरेपछि अनि निस्किन्छु भनेर त्यतिखेर अनि निस्किएको रहेछ। अनि निस्केर चाहिँ नि छोरीले चाहिँ पवित्राले चाहिँ नि बाहिरबाट ताला लगाएर अनि झ्यालबाट खोलेर मोबाइल, मम्मीको मोबाइल र अनि चाबी चाहिँ भित्र झ्यालमा राखेर अनि एउटा गाडी पनि आएको, ट्याक्सी आएको रहेछ, त्यो ट्याक्सीमा चढेर गएको चाहिँ हामी पत्ता लगाएको छौँ।
त्यो आसपासमा सिसिटिभीहरू केही छ भने त्यो ट्याक्सी कसको भनेर केही पत्ता लगाउने प्रयास गर्नुभयो?
त्यो सिसिटिभी त रहेछ, त्यो सिसिटिभीले चाहिँ त्यो क्याप्चर नगर्ने चाहिँ अलिकति त्यो तल झुकाएको, हजुर हेरेको छैन, त्यो त अलिकति के अरे तल झुकाएको कारणले चाहिँ त्यो फ्याक्स टाढाको चाहिँ देखिएन, न उसले चाहिँ क्याप्चर गरेन। त्यसो भएर त्यो सिसिटिभीले चाहिँ अलिक काम चाहिँ हामीले।
जस्तो तपाईँले हेरेको छैन भन्नुभयो फेरि, अनि सिसिटिभीले काम गरेन भन्नुभयो।
अनि त्यो सिसिटिभीवाला नै यो चाहिँ अब यस्तो मैले चाहिँ यो मेरो आँगनको गेटको लागि, हजुर हजुर गेटको लागि मैले राखेको, त्यो बाटोको लागि राखेको होइन भनेर भन्नुभयो।
ए अनुमानको हिसाबले
त्यसै कारण चाहिँ हजुर मैले सोधेको छु।
सोध्न चाहिँ भयो। अब छोरी हराउनु भएको रहेछ होइन, तपाईँलाई 2-3 दिन अगाडिदेखि त्यस्तो केही छोरीप्रति अलिकति परिवर्तन भएको, आफ्नो जन्म दिएको छोरी होइन, 17 वर्षदेखि होइन, तपाईँलाई त आनी बानी थाहा हुन्छ, छोरी केही अगाडिदेखि परिवर्तन भएको त्यस्तो केही महसुस गर्नु भएको थियो? तपाईँ त आमा हुनुहुन्छ,
अलिक परिवर्तन त अब त्यस्तै होइन। म नि अब काममा जान्छु मम्मी सँगै जाने भन्यो होइन। 2 दिन अगाडि मैले काममा जाऊ भनेको थिएँ होइन। अनि काममा जाऊ भन्दाखेरि होइन काम गरेको थिएन, त्यत्तिकै बसिरहेको थिएँ घरमा।
काम पनि गर्ने गर्नुभएको थियो।
अनि अबदेखि चाहिँ आमा छोरी सँगै जाऊँ काममा।
मैले चाहिँ त्यही जुत्ता कम्पनीहरूमा यस्तो काम गर्नलाई अनि गरिरहेको थिएँ। पहिला चाहिँ कागज फ्याक्ट्रीमा काम गर्थेँ, अनि त्यहाँ चाहिँ अलिक अनि ऊ भएर अनि छोडिदिएको मैले चाहिँ होइन। अनि छोडेर पनि अनि एक दिन 1 गतेदेखि चाहिँ आमा छोरी अब एकै ठाउँमा जाने काम गर्न, ल ल मम्मी जाने सँगै त नि भन्नुभयो होइन। भनेपछि अनि म नि ल त नि अब मोबाइल छैन तिम्रो, अनि मेरो मोबाइल राखेर अनि फोन गरेर आऊ, अनि म उता हुन्छु अनि सँगै जाम्ला भनेको। अनि ल ल म सँगै यहाँ जाने त नि मम्मी भन्यो। अनि त्यहाँदेखि अनि धेरै जस्तो अब मोबाइलमा नै बिजी हुने के अरे होइन, मोबाइल चाहिँ अब आफ्नो कहिले मम्मीको कहिले बाबाको कहिले दिदीको हेर्ने के मोबाइल चाहिँ दिदीको कोठामा धेरै बस्थ्यो होइन। अनि पहिलादेखि नै अनि त्यस्तै गरिरहेको थियो। अनि जाम त नि आजदेखि चाहिँ अब हामी नि जानुपर्छ काममा, म नि जान्छु मम्मी। अनि पढ्ने भन्दाखेरि चाहिँ अहिले नपढ्ने, अर्को साल पढ्ने भन्।
किन यो सालमा चाहिँ नपढ्ने भन्नुको कारण चाहिँ के हो?
खै अब किन अब मलाई पनि थाहा भएन होइन।
त्यो चाहिँ हजुर, त्यो अहिले चाहिँ म पढ्दिनँ भनेको के कारण थियो भने म चाहिँ अब मलाई मात्रै सबै त्यो सुरुदेखि पढाएको मलाई पढाउँदैन, त्यही भएर म चाहिँ सुरुदेखि नै पढ्छु भनेर चाहिँ नि अनि नपढेको कारण चाहिँ त्यसरी।
अब
हजुर,
कतिमा पढ्दै हुनुहुन्थ्यो उहाँ?
अहिले
अच्छा, एसी दिएर बसेको।
अब कलेज पनि जोइन हुनुपर्ने बेला भएको बेलामा यसरी हराउँदाखेरि होइन, आमा बाबुप्रति त गाह्रो भइ नै हाल्छ होइन। कसरी अब यो भिडियो हेरिराख्नु भएको छ, यदि तपाईँको छोरीले भनेर भने के भन्न चाहनु? तपाईँको छोरीले भिडियो हेरिराख्नु, छोरीलाई कसरी सम्झाउनु घरसम्म आउनु?
मैले के भन्न चाहन्छु भने अब छोरीले भिडियो हेर्दै गरेको छ भने अनि छोरीले यसरी देखिरहेको छ भने किनभने सम्पर्कमा आउनु, अनि मलाई किनभने मेरो नम्बर थाहा छ, मम्मीको नम्बर पनि थाहा छ, म यो ठाउँमा छु होइन, म कस्तो अवस्था छ भनेर म हाम्रो चाहिँ एकदम धेरै चिन्ता लागेको छ। खाएको छ कि होइन, अब त्यो भोकाएर बसेको छ कि कुनै अब कुनै होटलमा छ कि न अन्त इन्डियामा पुऱ्याएको छ कि, त्यो चाहिँ एकदम मेरो चाहिँ धेरै अनि चिन्ता लागेको छ। त्यो जहाँ भए पनि चाहे इन्डियामा होस् चाहे नेपालमा होस्, चाहे कुनै होटलमा होस्, त्यो चाहिँ म यो ठाउँमा छु भनेर चाहिँ छोरीले चाहिँ अनि सम्पर्क गर्न सकेको छ भनेर म छोरीलाई अनुरोध गर्न चाहन्छु।
अब बुवा आमाले फेरि गाली गर्नुहुन्छ कि भनेर चाहिँ यो भन्दै गर्दा छोरीले अब आइसकेपछि जानी जानी मान्छेबाट अन्जानमै गल्ती हुन्छ होइन, साथीहरूसँग गएको हो कि कता गएको, छोरीहरूलाई फेरि गाली गर्ने हो कि तपाईँहरूले?
म गाली गर्दिनँ, होइन। आएपछि अनि राम्रै बसोस्, राम्रै खाओस् होइन। अनि जस्तो हामी खान्छ त्यस्तै खाएर बस्ने अनि ऊ हुन सकोस् होइन। अनि म अब छोरीलाई नि गाली गरेको पनि थिएन अहिलेसम्म पनि। अनि त्यति अनि कहिले कहिले गाली गर्ने हो होइन। अब आफ्नो छोराछोरीलाई गाली नि गर्नुपर्ने रहेछ होइन अलिअलि चाहिँ होइन। अलिअलि गाली गर्दाखेरि नि गाली गऱ्यो भनेर मम्मीले गाली गर्यो अनि बाबाले गाली गर्छ भनेर त्यस्तो दुःख मान गरेर बस्न पनि पर्दैन होइन। म नि यहाँ छु अनि के अरे मम्मीहरूलाई नि दुःख भयो होला, मम्मीहरूलाई नि ऊ भयो होला भनेर अनि होइन, अनि फर्किन सकोस् अनि फोन गर्न सकोस् होइन मलाई, अनि म छु यहाँ भनेर। अनि हामी नि कति नखाइकन बसिरहेको छौँ अहिले होइन, न खानाको ऊ छ ठेगाना, न के को ठेगाना छ होइन हामीलाई। अनि एकदम दुःख भइरहेको छ होइन। अनि सम्पर्कमा आइदियो नि, अनि हामी जोसँग बिहा गरेर गयो नि होइन, हामीले बरु खुसी साथ बरु हामीले दिन्थ्यौँ नि त, त्यो नि हुन्छ बरु। अनि त्यही भनेर अनि अहिले चाहिँ मिडियामा अनि आमा यस्तो आउनु परेको छ होइन। अनि एकदम दुःख। अनि म आज कति दिन बसेको खाना पनि खाएको छैन होइन, न उताखेरि नाति पनि बिरामी छ।
कतिजना छोराछोरी तपाईँहरूको?
दुईजना
दुईवटा छोरा दुईटी छोरी हो। अनि छोरीको छोरा चाहिँ अहिले बिरामी छ कि अहिले हस्पिटलबाटै ल्याएको हामी।
अहिले हराएको चाहिँ कान्छी छोरी हो।
कान्छी छोरी, कान्छी छोरी।
सपना बुन्नु भएको थियो होला त्यो छोरीको लागि है धेरै।
बुझेको थिएँ नि त अब होइन, राम्रो पढाउँछु, राम्रो गरेर होइन विदेशहरू कता हुन्छ होइन पठाउँछु, अनि राम्रै विवाह गरेर दिन्छु भनेर मेरो नि कति सोच थियो नि। मैले नि सम्झाइरहेको थिएँ होइन, म छोरी त यस्तो नगर है, दिदी त यस्तो गरेर गयो गयो होइन, तँ त नजा है, अबदेखि यस्तो नगर, राम्रो गरेर बस, राम्रो गरेर अनि मैले बिहा गरेरै दिन्छु तँलाई, अनि मैले मेरो सपना धेरै छ भनेर भनेको मैले छोरीलाई होइन। अनि भन्दाखेरि पनि अहिले यस्तो गरेर अनि आमाबाबालाई एकदम दुःख दिएर अनि अहिले कहाँ छ केही ठेगाना थाहा छैन होइन। अनि धेरै छिटो अनि आए नि हुन्थ्यो जस्तो लाग्छ मलाई त।
अहिले काठमाडौँमा पनि त्यस्तो घटनाहरू धेरै घटिरहेको छ कि वास्तवमा भन्ने हो भने हामी यो चाहँदैनौँ घटनामा परोस् तपाईँको छोरी भनेर हामी पक्कै पनि चाहेको होइन। यत्रो घटना घटिरहेको छ। मोबाइलमा पनि तपाईँको छोरीले त्यत्रो धेरै कुराहरू पनि सिकिसकेको होला। मोबाइलमा चाहिँ कतिको चलन हुन्थ्यो उहाँ?
मोबाइल त चलाउँथ्यो सर, आफ्नो मोबाइल नभए पनि मेरो कहिले मम्मीको चलाउँथ्यो, कहिले मेरो चलाउँथ्यो, कहिले दिदीको चलाउँथ्यो। अनि मोबाइल चाहिँ चलाइ नै राख्थ्यो सर।
चलाइराख्ने फेसबुकहरू, टिकटकमा?
टिकटकहरू, फेसबुकहरू चलाइराख्थ्यो मोबाइल त।
अब घटनाहरू मैले कुरा गरिहालेँ, घटनाहरू यत्रो घटिरहेको हुन्छ, भोलिको दिनमा त्यस्तो नपरुन्, तपाईँको मनमा त्यस्तो केही छ डर अलिकति हुन्छ नि, अलिकति यो नभइदिए हुन्थ्यो भन्ने मन
हजुर, मेरो मनमा चाहिँ अब कसैले होइन अब ललाइ फकाइ लगेर अब भोलि चाहिँ मैले लगेको, अनि मैले लगेको यसलाई यो मान्छेले मैले लगेको, मैले चाहिँ यो मान्छेले यसरी पठाएँ भनेर चाहिँ कोही मान्छेले यसरी पत्ता लगाएर अनि फेरि मलाई अब मलाई पत्ता लगायो, अनि मलाई पत्ता लगाएर मलाई अब छोड्दैन, अनि प्रहरीको चौकीमा लगेर मलाई थुन्छ भनेर चाहिँ त्यो कुनै व्यक्तिले अनि यसरी अब यस्तो भयो अब मलाई पक्रेर चाहिँ मलाई अब कुनै अब जेलमा हाल्छ भनेर चाहिँ कसैले चाहिँ अब त्यो सुनेर बुझेर अनि त्यो चाहिँ अनि म ऊ चाहिँ बच्नको लागि कसैलाई अब मारेर फालेपछि चाहिँ अनि यो भन्न सक्दैन, अनि भन्दैन, अनि म चाहिँ बच्छु भनेर चाहिँ त्यो गरेको छ कि भनेर त्यो डर लाग्छ मलाई, कतै मारेर फालेछ कि न कतै अब बाहिर लगेर बेचेको छ कि त्यही अब कसरी चाहिँ त्यस्तो।
मनमा चाहिँ त्यस्तो कुराहरू खेलिरहेको छ तपाईँको मनमा चाहिँ के लाग्यो?
हजुर, त्यो चाहिँ मलाई
होइन। अब
डर हुन्छ नि, जस्तो छोरी अब घरमा नआएको यत्रो दिन, कति दिन पो भन्नुभयो?
आज एक हप्ता भयो।
के एक हप्ता भयो। हराएको कति दिनपछि चाहिँ तपाईँले प्रहरी सर
हामी त्यही दिनमै गएको, 1 गते गएको, 1 गतेदेखि हेर हराएको के अरे, 1 गते नै गएको। अनि छोरी कता
गाउँतिर, आफ्नो गाउँतिर सोध्नु भएन, खोज तलास
गाउँतिर त गएको एकदम, गाउँतिर त गएकै छैन, उसित पैसै छैन।
गाउँतिर गएको छैन,
कुन स्कुलमा हुनुहुन्थ्यो उहाँ?
भानु माध्यमिक विद्यालय।
त्यहाँ स्कुलको पहिलाको आफ्नो साथीहरूसँग बुझ्ने प्रयास गर्नुभयो?
त्यो गरेको छैन त्यो चाहिँ।
साथीहरू आउनुहुन्थ्यो होला नि, जस्तो तपाईँको मित्रले भन्नु न, बाबुआमालाई भन्न नसकेको कुरो चाहिँ आफ्नो साथीहरूलाई भनिन्छ भन्ने तपाईँलाई
त्यति बोल्थेन, त्यो साथीहरूसँग बोल्थेन होइन। अनि यतातिर पनि कोही साथीहरूसँग त्यस्तो घुलमिल यस्तो केही नै थिएन के, घरमै बस्ने, कोठामा बस्ने, अनि के अरे अनि आफ्नो अब दिदीको छोराहरू छ अनि स्कुल लाने ल्याउने, अनि त्यति मात्रै गर्थ्यो कि घरमा बस्दाखेरि नि। अनि त्यति गर्थ्यो, अनि त्यहाँबाट अनि त्यति मात्रै गर्थ्यो घरमा चाहिँ। अनि भात तरकारी पकाइदिने त्यति मात्रै हो त्यसको काम चाहिँ होइन।
सुरुमा जस्तो मैले एउटा अब अन्तिम अन्तिम आइसक्यो, जुन दिन हराउनु भएको थियो नि उहाँ लुगा चाहिँ कस्तो लाएर जानुभएको थियो?
त्यसले चाहिँ कालो लुगा ज्याकेट लगाएको, कालो ज्याकेट लगाएको, अनि निलो जिनको प्यान्ट लगाएको छ होला जस्तो लाग्छ मेरो मनमा चाहिँ होइन। त्यो चाहिँ छैन के अरे, अनि त्यो चाहिँ लगाएको छ होला त्यसले चाहिँ, अनि एउटा झोला बोकेको।
घरमा अब सामान चाहिँ के के लिएर गएको?
सामान त केही लुगाहरू लिएर गएको, क्रिमहरू त्यो आफ्नो लगाउने ऊ मात्रै लिएर गएको, अरू त केही पनि लगेन।
हुन्छ, हामी धेरै कुरा गर्न चाहेनौँ। तपाईँहरूको छोरी भेटिनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ, छिटोभन्दा छिटो भेटिनुहोस्, भगवान्सँग हामी पनि प्रार्थना गर्न चाहन्छौँ। दर्शक पनि यो भिडियो तपाईँहरूको स्क्रिनमा आएको छ भने सेयर गरेर चाहिँ उहाँहरूको छोरी खोज्नको लागि सहयोग गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ र नम्बर पनि छ स्क्रिनमा, टेलिफोन नम्बर। यदि मिल्दोजुल्दो स्क्रिनमा दिएको यी किशोरी कतै देख्नु भएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। अथवा भन्नुहोस्, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो भने पनि प्रहरी सरहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ। हस्, धन्यवाद।